समायोजन गर्नुहुने लोकप्रिय गायक, सर्जक, कार्यक्रम सञ्चालक मेरो प्रिय अनन्य मित्र सुभाष महतज्यू लगायत सिङ्गो कार्य समितिका सबै साथीहरू र जति पनि आज यहाँ उपस्थित हुनुहुन्छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सबै सबैलाई म हृदयदेखि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज हाम्रो मेयर साहबको जन्मदिन परेको छ। मेयर साहबलाई जन्मदिनको पुनः एकचोटि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको उज्जवल भविष्य अनि एकदम सुख शान्ति दीर्घायुको कामना पनि गर्दछु। र आज म मात्रै आएको छैन, मेरो अनन्य मित्र, मेरो अभिभावक, मैले कुनै पनि शब्दमा वर्णन गरेर साध्य छैन। मेरो एकदमै साङ्गीतिक यात्रामा हामी विगत 5 वर्षदेखि निरन्तर सँगसँगै यात्रामा जोडिएका छौँ। कार्यक्रम इन्द्रेणी मार्फत हामी देश तथा परदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू बिचमा हामी हरेक सुख दुःखमा जोडिएका छौँ। तपाईँहरूलाई मैले भन्नै पर्दैन। आदरणीय कृष्ण कँडेल सर, उहाँको लागि एकचोटि जोरदार तालीहरू। सँगै आएका छौँ। उहाँसँग सँगै रहँदाखेरि मलाई ठुलो रुखको ओतमा बसेर ओत लागे जस्तो हुन्छ, होइन? त्यस कारणले गर्दा अब ढिला नगरिकन यहाँ जति पनि उपस्थित हुनुहुने कलाकार मित्रहरू, प्रतिमा अर्यालजीलाई मैले देखेको थिएँ अघि नै, तर अहिले देखिनँ। उहाँलाई देखेपछि मलाई ऊर्जा बढ्छ फेरि, त्यो पनि एउटा हो। अनि यहाँ अब सबै गायक गायिका हुनुहुन्छ, सबैजनालाई एकदमै उच्च सम्मानका साथ म धेरै ढिला नगरिकन अब नाच्ने हो नि त हजुर। हुन त अब अन्तिम अन्तिम भइसकेको छ। जो जति हुनुहुन्छ तपाईँहरू, जो जति हुनुहुन्छ सबै यहाँ हुनेलाई हामी नचाउने प्रयास गर्नेछौँ, नाच्नेछौँ र पक्कै पनि नाचिन्छ भने एकचोटि अब सबैजना उठेर अगाडि पनि आइदिनु होला, मलाई विश्वास छ। हामी एकछिन मजाले धमाका दिएर नाच्नेछौँ, हुन्छ हजुर? खै त भात अहिले खानु भएन क्या हो, पार्टी प्यालेस भन्यो, हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ भने एकचोटि जोरदार ताली ठोक्नुहोस् त। पक्कै पनि हरितालिका तीज 2083को म सबै सबै आमा दिदीबहिनीहरू सबै सबैलाई म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी हरितालिका तीजको पूर्व सन्ध्यामा छौँ। अब देशैभर विदेशमा पनि तिजै तिज लागेको छ, अब लाग्नेवाला छ। अब हरेक टोल टोलमा दरखाने कार्यक्रमहरू हुन्छन्, होइन? यो एकदमै दिदीबहिनीहरूलाई एकदमै सँगै जोडेर, एकै ठाउँमा जोडेर यो एउटा एकदमै मित्रवत एउटा त्यो खालको माहौल सिर्जना गर्ने पर्व हो। हामीलाई एकदम गर्व लाग्छ। हाम्रा नेपालका यस्ता विभिन्न पर्वहरू छन् जुन पर्व हामीलाई गर्व गर्न लायक छ। त्यसकारणले हामी धेरै खुसी पनि हुन्छौँ। चाडपर्व हो, भड्किलो तरिकाले पनि नमान्नु होला, एकदमै आफ्नो दक्ष अनुसार, सक्ने क्षमता अनुसार मनाउनु होला भन्दै म तपाईँलाई ढिला नगरिकन अब एउटा तीजको मैले आफै सिर्जना गरेको गीत छ, मजाले उठेर नाच्नु होला। तपाईँहरूलाई म तीजको एउटा गीत गाएर त्यसपछि अरू एक दुईवटा गीत गाएर मजाले तपाईँहरूलाई पसिना कढाएर अनि बल्ल हामी बिदा हुनेछौँ, है हजुर? ल प्लिज ट्र्याक सुरुकै बजाइदिनु होला। जाउँ, सबैजना उठेर नाच्दिनु होला है। ल ल हे उठो सबैजना, अगाडि आउनुहोस् त सबैजना प्लिज। आहा, अलिकति बढाइदिनुहोस्। आहा आहा,